अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
नमस्कार। समृद्धिको एक सपना, विकास र प्रगतिको उत्कट अभिलाषा, ती सपना जसलाई साकार पार्छ एउटै सूत्रले, त्यही पौरख र श्रमको सूत्रले जोड्दैछ नेपाल र हामी जोड्दैछौ तपाईलाई, तपाईका हर सफलता अनि सफलता पछाडिका संघर्ष। त्यही संघर्ष बन्नेछ हजारौंका लागि सफलताको प्रेरणा स्रोत। सकारात्मक विचार, कर्म र निष्ठाले दिनेछ सुखद समाचार। सुखद समाचारको संगालो हो कार्यक्रम गुड न्यूज। गुड न्यूजमा तपाईलाई स्वागत गर्छु म सुषमा श्रेष्ठ। कुनै समय थियो हेम्जा भन्ने बित्तिकै दुखीहरूको गाउँ भनेर बुझिन्थ्यो। उर्वर भूमि हेम्जाका उत्पादन बजारसम्म पुर्याउनै धौ धौ पर्थ्यो। आलु फल्थ्यो तर डोकोमा बोकेर बजार पुर्याउनकै हैरान, मूल्य पनि उचित रूपमा नपाइने। खेती गर्यो बजारकै दुःख। तर समय सधैँ कहाँ एकै नाश हुन्छ र, प्रयास गरे के हुँदैन र। हेम्जालीहरूले आफ्नै पहलमा हेम्जालाई आलुको गाउँ मात्र बनाएका छैनन्, बजार समेत महोत्सवका रूपमा गाउँमै भित्र्याउन थालेका छन्। आलु दैलोबाटै क्विन्टलका क्विन्टल बिक्री हुने गरेको छ। आलुको बिक्रीका लागि वर्षेनी हेम्जामा आयोजना हुँदै आएको आलु महोत्सवको छैठौं संस्करणसम्म आइपुग्दा आलुको बिक्री गर्न धेरै सहज भएको छ। आलुको बिक्री गर्ने प्रक्रियामा समेत धेरै सुधार आएको छ। यो हेर्नुहोस्।
आफ्नै ठाउँमा महोत्सव आयोजना गरिएपछि दुःख गरी फलाएका आलु डोकोमा बोकेर पोखरासम्म धाउनु पर्ने बाध्यताबाट हेम्जालीहरू मुक्त भएका छन्। हेम्जालाई आलु गाउँका रूपमा समेत परिचित गराउन उनीहरू सफल भइसकेका छन्। कृषकहरूको सुविधाका लागि यहाँ वर्षेनी विष्णु पादुका क्लब हेम्जाले महोत्सवको चाँजोपाँजो मिलाउँदै आएको छ। महोत्सवमा राखिएका आलुका परिकारहरूले त झन आलुको लोकप्रियता बढाएको छ। मोमो, पापड, दम, हलुवा, पकौडा, अचार, कबाब, परौठा, मस्यौरा, सुप आदि आलुबाट बनेका परिकार महोत्सवमा राखिएको थियो। सुन्दर ठाउँ हेम्जा जाउँ, आलुका स्वादिष्ट परिकार खाउँ, आलु एक परिकार अनेक भन्ने मूल नारासहित आयोजित महोत्सवमा 2 करोड भन्दा बढीको आलुको कारोबार भएको बताइएको छ। यति ठूलो परिणाममा आलुको कारोबार हुनु आफैमा सुखद पक्ष हो। कृषिमा लगानी गरे प्रतिफल अवश्य प्राप्त हुन सक्दो रहेछ भन्ने कुराको पनि ज्वलन्त उदाहरण बनेको छ महोत्सव। हेम्जामा मात्रै वार्षिक 8,400 मेट्रिक टन आलु उत्पादन हुने र 15 करोड 12 लाख रुपियाँको आलुको कारोबार हुने गरेको छ। आलुको पकेट क्षेत्र भएकोले पनि कृषकहरूको सुविधा तथा उपभोक्ताको हितका लागि महोत्सव आयोजना गरिएको आयोजक समितिका संयोजक एवं विष्णु पादुका क्लब हेम्जाका अध्यक्ष रमेश कार्कीको भनाइ छ। महोत्सवबाट कृषक र उपभोक्ता बीच सिधा व्यापारलाई पनि सघाउ पुगेको छ। महोत्सवमा यस वर्ष दुई प्रकारका आलुको बिक्री वितरण भएको छ। लाम्चो प्रकारको MS 42.3 निलो जातको आलु हेम्जाको मुख्य विशेषता हो। यो आलु छिटो पाक्दछ। यसमा चिनीको मात्रा पनि बढी हुने गरेको कृषि विज्ञहरू बताउँछन्। आलु महोत्सवले कृषकहरूलाई आलु खेतीतर्फ लाग्न निकै सघाउ पुगेको क्षेत्रीय कृषि अनुसन्धान केन्द्र लुम्लेका प्राविधिक अधिकृत चन्द्रकान्त तिमिल्सिनाले जानकारी दिनुभयो।
भण्डारणका क्षमताका गुणहरू, खाना स्वादका गुणहरू र त्यो उम्रन सक्ने क्षमताका गुणहरू उहाँहरूले जानकारी पाउनुहुन्छ र हामीले सबैलाई यो प्रविधिबारे जानकारी गराउन पाइरहेका छौँ। यो महोत्सवको उद्देश्य पनि त्यही हो।
साझेदार र प्रायोजक नपाउँदा महोत्सव गर्न कठिनाई भएको आयोजकको भनाइ छ। प्रायोजकहरूले उति साह्रो वास्ता नगरेकाले महोत्सव स्थानीय स्तरकै सहयोगबाट सञ्चालन गर्नु परेको महोत्सव मूल आयोजक समितिका कोषाध्यक्ष महेन्द्र थापा बताउनुहुन्छ। हेम्जा गाविसमा 400 हेक्टर क्षेत्रफलमा आलु खेती गरिन्छ। पाँचौं आलु महोत्सवमा 94वटा स्टलहरू राखिएका थिए। 2145 घरधुरी रहेको हेम्जामा 550 घर परिवारले व्यावसायिक आलु खेती गर्दै आएका छन्। हेम्जामा उत्पादित आलुले नेपालको कुल उत्पादनको 0.49% हिस्सा ओगटेको बताइन्छ। गुड न्यूजका लागि पोखराबाट जीवन सुवेदीको रिपोर्ट।
आलुको अनुहार चिनेका छन् हेम्जालीले। सधैँ चाहिन्छ आलु, सबैसँग मिल्छ पनि आलु, तर पनि आलु जस्तो भनेर आलुको अपमान गरिन्छ। हेम्जालीले पनि देखाइदिए आफ्नो गाउँलाई आलु गाउँका रूपमा स्थापित गरेर। मुहार फेरिदिएको छ आलुले हेम्जाको। हेम्जाको आलु आफैमा ब्रान्ड बनेको छ। तपाई आलुको असली स्वाद लिन हेम्जा जाने सोच्दै हुनुहुन्छ होला। हामी भने एकैछिन ब्रेकतर्फ लाग्दैछौँ।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम गुड न्युजमा। हेम्जामा आलुले ल्याएको रौनकको सन्दर्भपछि कफीको करामत जान्न लागौं एकैछिन लमजुङतर्फ। कुनै बेला यस्तो थियो, होस् नहोस् सबै ठाउँमा एउटै खेती गरिन्थ्यो। मौसम र भूगोलको वास्ता गरिँदैनथ्यो। त्यसैले वर्षभरि खेती गरे पनि कृषक जहिले टाँट पल्टने स्थिति हुन्थ्यो। अहिले कृषकले मौसम र भूगोल सुहाउँदो खेतीमा जोड दिन थालेका छन्। नगदी बालीमा ध्यान दिएका छन्। त्यसैले दुःखको अनुपातमा आय बढी हुन थालेको छ। लमजुङमा कफी खेती यसैको उदाहरण बनेको छ। कफी कहानीका लागि लागौं लमजुङतर्फ।
लमजुङका किसानहरू अर्गानिक कफी खेतीतर्फ आकर्षित हुन थालेका छन्। सेपिलो र भिरालो ठाउँमा कफी खेती राम्रो हुने हुँदा किसानहरू यसतर्फ आकर्षित भएका हुन्। यहाँका किसानहरूले कतिपयले भने धान फल्ने खेतमा नै कफी खेती गर्न थालेका छन्। पूर्वी लमजुङको धमिलेकुवा, चक्रतीर्थ, भलायखर्क, भारते, पश्चिमको सुन्दर बजार, दुराडाँडा, जिता, कुन्छा, भोलेटार र उत्तरी क्षेत्रको खुदी, सिम्पानी, गाउँ सहर, सदरमुकाम, बेसीसहर लगायतका गाविसका किसानहरूले कफी खेती गरेको जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। विगत 7 वर्षदेखि कफी खेती गर्दै आएका देवीदास बराल किसानहरूलाई खाली रहेको पाखो जग्गामा कफी खेती गर्न सुझाव दिनुहुन्छ।
खेतीपाती गरेर बाँझो जग्गा, पाखो जग्गा, खरबारी जग्गामा त्यहाँबाट आम्दानी लिनभन्दा यो कफी लगाएर धेरै फाइदा हुन्छ। त्यसो भए हुनाले त्यस्तो जग्गामा, बाँझो जग्गा, भिरालो जग्गा, खाली जग्गाहरूमा कफी लगाउनमा धेरै उचित हुन्छ भन्ने चाहिँ म सल्लाह दिन्छु यहाँहरूलाई। हस्।
बरालले खेर गइरहेको जमिनमा 200 कफीका बिरुवा रोपेर कफी खेती सुरु गरेका थिए। सोही बगैँचालाई अहिले जिल्ला कृषि विकास कार्यालयले कफीको उत्कृष्ट बगैँचा भनेर घोषणा गरेपछि बराल दङ्ग छन्। परिपक्व बोटमा 5 देखि 7 केजीसम्म कफी फल्ने हुँदा आगामी वर्षमा कफीबाट राम्रो आमदामी अझै बढ्ने बरालको हिसाब छ। पछिल्लो पटक धमिलेकुवा, चक्रतीर्थ र भलाय खर्कका 150 किसानले आफ्नो खेतीबारीमा 5000 भन्दा बढी कफीका बिरुवा लगाएका छन्। जनहित कफी तथा कृषि सहकारी संस्थाको अगुवाईमा ती गाविसका किसानहरूले कफी खेती सुरु गरेका हुन्। जिल्ला कफी सहकारी संघका अनुसार जिल्लाको करिब 180 हेक्टर क्षेत्रफलमा कफी खेती हुने गरेको र वार्षिक 40 मेट्रिक टन भन्दा बढी उत्पादन हुँदै आएको छ। लमजुङमा विशेष गरी अरबिका नामको कफी खेती गरिएको छ। विक्रम सम्वत 1995 सालदेखि सुरु भएको कफी खेती अहिले नेपालको 40 जिल्लामा विस्तार भइसकेको राष्ट्रिय चिया तथा कफी विकास बोर्डले जनाएको छ। पछिल्लो समयमा नेपालमा माग अनुसार कफी उत्पादन हुने गरेको र करिब 20 करोड़ बराबरको कफी विदेश निकासी भइरहेको अनुमान छ। नेपालको कफी अहिले जापान, कोरिया, ताइवान, संयुक्त अरब इमिरेट, कम्बोडिया, अमेरिका, बेल्जियम लगायतका मुलुकहरूमा निर्यात हुने गरेको छ। गुड न्यूजका लागि लमजुङबाट सृजना घिमिरेको रिपोर्ट।
कफीले काफी फाइदा गरेको छ कृषकलाई। लमजुङमा कफी प्रतिको आकर्षण बढेको छ। तर लमजुङमा कफी खेती भयो भन्दैमा जहाँ पनि हुन्छ भन्ने चाहिँ हुँदैन। तपाईको ठाउँमा के को सम्भावना छ भन्ने कुरा कृषि प्राविधिकलाई थाहा हुन्छ। त्यसैले खेतको बारेमा पनि रिपोर्ट लिने गरौं, माटो परीक्षण गरौं, बेलैमा उत्तम खेती गरौं, आमदानी पनि उत्तम नै गरौं। लमजुङको शुभ सन्देशसँगै एउटा छोटो ब्रेक।
अम्बे सिमेन्ट, हाम्रो गर्व, हाम्रो पहिचान। अम्बे स्टिल्स भित्रैदेखि बलियो।
विश्वास हाइटेक सिमेन्टको।
ब्रेकपछि गुड न्युजमा फेरि पनि स्वागत छ। नदीमा के बग्छ तपाईलाई सोधियो भने तपाई ठान्नुहुन्छ बेतुकको प्रश्न। तर ख्याल गर्नुहोस्, नदीमा लेदो र मानव मलमूत्र पनि बग्दछ। बागमती यस्तै नदी रह्यौं कैयौं वर्षसम्म। पवित्र नदी बागमतीको दुर्दशा भनी साध्य नै छैन। सभ्यताको मुहान बागमती असभ्य समाजको प्रतीक जस्तै बन्यो। बागमतीको विशालता फेरि पनि कायम गर्नका लागि थालिएको अभियानले आशाको संचार गराएको छ। यो अभियान सयौं हप्तासम्म पुग्दा महाअभियान बनेको छ। हजारौं हातहरू बागमती सफाईमा जुटेको सन्दर्भ जोड्दैछौ अबको खण्डमा।
बागमती सरसफाई अभियानको 100 हप्ता पुगेको सन्दर्भ पारी बागमतीको दुवै किनारमा मानव साङ्लो बनाइयो। सफाई अभियान चलाइरहेका मुख्य सचिव लीलामणि पौड्याल नेतृत्वको अभियानको आह्वानमा सबै तह र तबका, आस्था र सिद्धान्तका मानिसहरू बागमतीमा एकाकार भएका थिए। सबै नेपालीको साझा सम्पत्ति बागमतीको सफाईमा बागमतीको उद्गम स्थल सुन्दरी जलदेखि चोबारसम्म हजारौं नागरिक लामबद्ध भए। एकले अर्काको हात समाउँदै महान अभियानमा हातमा हात मिलाए। सारा नेपाली मुलुकको हितमा काम गर्न तयार छन् भन्ने सन्देश दियो महाअभियानले। प्रधानमन्त्री सुशील कोइराला, सभामुख सुभाष चन्द्र नेम्वाङ, नेकपा एमालेका अध्यक्ष केपी ओली, वरिष्ठ नेता माधव नेपाल, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, वरिष्ठ नेता डाक्टर बाबुराम भट्टराईले पनि शनिबार आफ्नै हातले बागमतीको फोहोर उठाए। बागमती सफाई अभियानलाई सरकारले गुरु योजना बनाउनु पर्ने र हरेक नागरिकले पनि सचेत भएर नदीमा फोहोर फाल्न रोक्नुपर्ने सरसफाईमा जुटेकाहरूको भनाइ थियो।
नदीलाई सफा राख्नुको निम्ति ढल निर्माण गर्ने र नदी आसपास चाहिँ हरित एरिया कायम राख्ने जुन नक्सा बनेको थियो त्यसलाई मिचेर ठुला बडाहरूले अथवा ठुल्ठुला बिल्डिङहरू चाहिँ नदीमा बनाएका छन्। यसलाई रोक्न नसक्ने हो भनेदेखि हामीले जति सरसफाइ गरे पनि नदी नाला उस्तै हुन्छ। त्यसैले सफाइ गर्नुको साथसाथै सफाइ फोहोर फ्याँक्न नदिने र नदीलाई एन्क्रोचमेन्ट हुन नदिने र काठमाडौँको जुन नगर विकास गुरु योजना छ त्यसलाई कडाइपूर्वक कार्यान्वयन गर्ने, त्यो भयो भने यो हल।
हरेक शनिबारको सफाई अभियानमा साथ दिँदै आएका सुरक्षाकर्मीहरूको 100 हप्ता पुगेको अवसरमा थप उत्साहजनक उपस्थिति थियो। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका हरेक तहका कर्मचारीले बागमती सफाईको यो महान अभियानमा सहभागी जनाए। त्यस्तै विद्यार्थी, पेसाकर्मीहरू तथा बालबालिका र वृद्ध वृद्धाहरू सबैले यो महाअभियानमा सहभागी हुनु आफ्नो कर्तव्य सम्झेर बागमतीको फोहोर उठाउन पुगेका थिए। बागमतीको ढल व्यवस्थित पार्न सकेर सबैले बागमतीमा फोहोर फाल्न छाडे बागमती सफा राख्न सकिने सहभागीहरूको सुझाव थियो।
स्वच्छता चाहिँ पुरानो अवस्थामा फर्काउने गरी लैजानको निम्ति तीन चारवटा च्यालेन्जहरू छ। एउटा त सबैभन्दा पहिले यसमा हुने फोहोरलाई रोक्न सक्नु पर्यो, ढललाई डाइभर्ट गर्न सक्नु पर्यो। त्यो गर्नको लागि एउटा खर्चिलो पनि हुन्छ र त्यो एउटा चेतनासँग पनि जोडिन्छ। अर्को चाहिँ यसलाई अब पानीको प्रवाहलाई पनि हामीले चाहिँ यसमा दिनुपर्ने हुन्छ। तर मूल चाहिँ सबैको सहभागिता, स्वामित्व र महाअभियानमा सहभागिता नै हो। त्यो गर्नको निम्ति चाहिँ मिडियाले एउटा की रोल चाहिँ निर्वाह गर्न सक्छ।
यो अभियानलाई बिचमा नछोडौँ, यसलाई कन्टिन्यू दिउँ। यसको हामीले सक्यौँ भनेदेखि यसको पानी उठाएर पिउन सक्ने, जस्तै हामी पहिला पहिला पशुपतिमा गर्थ्यौँ, पशुपतिमा जल पिउँथ्यौँ, अहिले कोहीले पनि कसैले पनि पिउँदैन होला। त्यो पहिलाको पिरियड फेरि आओस् भन्ने चाहन्छु म।
पहिला कति अब अहिले मान्छे धेरै भयो, अनि त्यसो भएर फोहोर भयो, यो प्लास्टिक भयो, गुड नर्क त्यहाँ हाल्यो होइन, त्यो नर्क नहाले त राम्रो हुन्थ्यो।
ठाउँ ठाउँमा सार्वजनिक शौचालयको व्यवस्था गर्ने र ढललाई चाहिँ नि व्यवस्थित गर्ने र टोल टोलमा उठेका फोहोरहरूलाई चाहिँ नि रिसाइक्लिङहरू गर्नेलाई रिसाइक्लिङ गर्ने, डम्प गरेर मोल बनाउनेहरूलाई त्यो गर्ने र यसमा चाहिँ नि पब्लिकको कमिटमेन्ट सहित गभर्मेन्टको सहयोग चाहिँ।
बागमती भनेको हाम्रो कन्ट्रीको एकदमै इम्पोर्टेन्ट रिभर हो अनि यसलाई सफा राख्न हुन्छ नि एभ्री सिटिजनको ड्युटी हुन्छ।
हमको इतना खुशी मिलता है जो माँ की जो जितना सेवा कर सकते हैं हम लोग उतना बागमती का सेवा करने से बराबर है।
म हरेक दिन सफा गर्छु, सफा गर्ने प्रण गर्छन् अरूले, तर प्रण मात्रै होइन, सफा गर्नु पर्यो।
अब सफा निर्मल गराउने, ढल नपठाउने, ढल पठाउन कति पाप लाग्छ।
2070 साल जेठ 5 मा थालनी भएको बागमती सरसफाई अभियानले 100 हप्ताको यात्रा तय गर्दा थुप्रै सकारात्मक संकेत देखिएका छन्। 2071 सालको नयाँ वर्ष प्रारम्भको सन्दर्भमा बागमती सफाई अभियानका अभियन्ताहरूले बागमतीमा स्नान गरेर नयाँ सन्देश दिएका थिए। गुह्येश्वरी क्षेत्रको पानी नुहाउन योग्य भएको सन्देश दिन मुख्य सचिव लीलामणि पौड्याल, तत्कालीन सचिवहरू किशोर थापा, कृष्णहरि बास्कोटा लगायतले नदीमा स्नान गरेका थिए। बागमतीको पानीमा भएको फोहोर मैला परीक्षणमा एनटीयु रिपोर्ट 22 आएको थियो। एनटीयु भन्नाले नेफेलो मेट्रिक टर्बिडिटी युनिट हो। यो परीक्षणमा पानीमा धमिलोपना जाँचिन्छ। त्यस्तै पानीमा अक्सिजनको मात्रा, पानीमा जैविक विविधताको मात्रा पनि परीक्षण गरिएको थियो। पानीमा बायोकेमिकल अक्सिजन डिमान्ड अर्थात् अक्सिजनको मात्रा 4 मिलिग्राम प्रति लिटर अन्तर्राष्ट्रिय स्तर हो। बागमतीको पानीमा चाहिँ 25 देखि 108 मिलिग्राम प्रति लिटर देखिएको थियो। यो मात्राले पानी धेरै प्रदूषित छ भन्ने देखाउँछ। गुह्येश्वरी क्षेत्रको पानी नुहाउनका लागि ठिकै भए पनि अझै जलचर बाँच्ने अवस्थामा पुगिसकेको छैन। 2 वर्ष अघिसम्म बागमतीमा नुहाउने कल्पना पनि गरिन्न थियो। नदीमा पानी भन्दा ढल बढी बग्थ्यो। बागमती मृत नदी भइसकेको थियो। तर निरन्तरको प्रयासले बागमती नदीले अब स्वरूप फेर्दैछ। बागमती सफाई अभियान सुरु भएदेखि नदीबाट सयौं मेट्रिक टन फोहोर निकालिसकिएको छ। पानीमा ढल मिसिन नदिन नदी किनारबाट ढलको बेग्लै च्यानल बनाइएको छ। बागमती किनारे किनार ढल चोभारसम्म पुर्याउने योजना छ। यो काम द्रुत गतिमा अघि बढेको छ।
हाम्रो अहिलेको जोड भनेको चाहिँ हामी चाहिँ ढल प्रणाली जुन काठमाडौँको छ, ढल प्रणाली नसुध्रने बेलासम्म काठमाडौँको नदी प्रणालीको सुधार चाहिँ अस्थायी हुन्छ। ढल प्रणालीको सुधारले मात्र यसलाई स्थायी बनाउँछ। हामीले काम गरिरहेको छ ढल प्रणालीमा त्यसलाई स्थायी कसरी बनाउने, चाँडो कसरी सक्ने भनेर ऐन नियममै भएको समस्याहरू छ होइन। जस्तो अहिले नेपाल सरकारले केही दिनभित्रमा सार्वजनिक खरिद ऐनहरूलाई हामी भन्छौँ, त्यो सार्वजनिक खरिद ऐनको अहिले मार हामी धोबीखोलामै परिरहेछौँ, किनभने त्यो हेर्दा सामान्य कुरा थियो, तर त्यो ऐनको कारणले गर्दाखेरि 3 महिनामा गर्नुपर्ने कामहरू 1 वर्ष, 2 वर्ष, 3 वर्ष लाग्ने हुन्छ। त्यसैले त्यो ऐनमा सुधार गर्ने कुराहरू भयो होइन। थुप्रै कुराहरू छ, थुप्रै कुराहरू। एउटा कुरा चाहिँ जवाफदेहिता, जिम्मेवारीपनको बोध नभएर पनि हो। जसले जिम्मा लिएको छ, जस्तो यो बेलामा पनि त छ नि त, यो बेलामा त सहरी विकास मन्त्रालय छ होइन, नेपाल सरकार विभिन्न निकायले काम गरिरहेको छ, समन्वय पनि छैन।
बागमती नदी किनारमा उद्यान बनाउने, पानीमा लुगा धुन र नुहाउन समेत सकिने गरी सफा बनाउने अभियान सुरु भइसकेको छ। त्यति मात्रै होइन, विभिन्न 5 स्थानमा पानी सफा गर्ने प्रशोधन गृह, सडक, बगैँचा निर्माण गर्ने योजना पनि छ। बागमती नदीको उद्गम बिन्दु बागद्वार भन्दा माथि शिवपुरी क्षेत्रमा बाँध बाँधेर पानी जम्मा गर्ने र हिउँदमा पानी बागमतीमा मिसाएर पानीको सतह बढाउने योजना पनि अघि सारिएको छ। यो योजना महत्वाकांक्षी छ, तर उत्साहजनक पनि मानिएको छ। गुड न्यूजका लागि रमेश धमलाको रिपोर्ट।
आइतबारदेखि शुक्रबारसम्म बागमती फोहोर गर्ने र शनिबार एक दिन सफा गर्ने स्थिति रहिरह्यो भने बागमती सफाई रहरमा मात्र सीमित हुनेछ। बागमतीलाई वास्तवमै सफा बनाउन सफा हृदय चाहिन्छ। हरेक नागरिकको चाहना हुँदैमा व्यवहार बदलिएन भने बागमती बदलिँदैन। त्यसैले बागमती सरसफाईलाई राज्यकै अभियान बनाउन आवश्यक छ। बागमती जस्तै सबै क्षेत्र सफा बनाउन तपाई हामी लालायित छौं। हाम्रो लालचालाई राज्यले सम्बोधन गरोस्, तपाई हाम्रो सहभागिता हुनेछ। बागमती सफाईमा जुटेका सबैलाई नमन। सफल हुने वा प्रगति गर्ने कुनै बेग्लै सूत्र हुँदैन, सम्भावना बिनाको कुनै क्षेत्र हुँदैन। हामी अपार सम्भावनाको बीचमा छौं, विकासले शिखर चुम्ने मोडमा छौं। अर्काको सफलताले हामीलाई पोल्दैन, किनभने हामी सकारात्मक विचार प्रवाहमा समाहित हुँदैछौं। मुलुक बदल्न पहिले आफै बदलिन जरुरी हुन्छ। यसका लागि सकारात्मक र सुख सन्देशका साथ हामी तपाईलाई प्रेरित गरिरहनेछौं। आजको गुड न्यूजबाट बिदा चाहन्छौं। नमस्ते।
Brought to you by
Ambe cement, हाम्रो गर्व, हाम्रो पहिचान।
अम्बे स्टिल्स भित्रैदेखि बलियो। विश्वास हाइटेक सिमेन्टको।